こんにちは、みなさん。आज पनि हामीहरूले N3 लेभलको चाहिँ लेसन 5 को भोकाबुलरी लिएर आएका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा छ क्योखास्यो भनेको छ। क्योखास्यो भनेको चाहिँ किताब अथवा पाठ्यपुस्तक भनेर भनेको। इजाखाया भनेको छ। इजाखाया भनेको चाहिँ भट्टी पसल अथवा पब भनेको अथवा पिउने ठाउँ भनेकोलाई चाहिँ इजाखाया भनेर भनिन्छ। याकितोरी भनेको चाहिँ पोलेको मासु भनेको। गामेन भनेको स्क्रिन अथवा पिक्चर भनेको। हाइयु भनेको एक्टर। सोक्कुरी भनेको चाहिँ ठ्याक्कै जस्तो देखिन्छ भनेर भनेको। कोन्बिनी भनेको सुविधा स्टोर। खाइसात्सुगुची भनेको चाहिँ टिकट गेट भनेर भनेको। उन्तेन्स्यु भनेको ड्राइभर, ड्राइभर चालकलाई चाहिँ उन्तेन्स्यु भनेर भनिन्छ। देनवागा खाखात्तेकुरु भनेको चाहिँ फोनको घन्टी बज्नु अथवा फोन आउनु भनेर भनेको। देनवागा किरेरु भनेको चाहिँ फोनको घन्टी चाहिँ बज्न छोड्नु भनेर भनेको। रेयो आगेरु भनेको चाहिँ उदाहरण दिनु भनेको। मिराई भनेको भविष्य। सेन्सो ओ नाकुसु भनेर भन्यो भने चाहिँ युद्धबाट छुटकारा पाउनु भनेर भनेको। फुसिगिना भनेको चाहिँ अनौठो भनेको। अनौठोलाई हामीहरूले फुसिगिना भनेर भनिन्छ। फुयासु भनेको चाहिँ बढ्नु, इन्क्रिज हुनुलाई चाहिँ फुयासु भनेर भनिन्छ। इमागोरो भनेको एबाउट now भनेको, अहिलेको बारेमा भनेको। खानकोक्याकु भनेको चाहिँ पर्यटक, पर्यटकलाई चाहिँ खानकोक्याकु भनेर भनिन्छ। खावानी सौ भनेको चाहिँ नदीको किनारमा भनेको। ओदोरी भनेको मुख्य सडक अथवा मुख्य बाटो भनेर भनेको। ओदोरी नि देरु भनेर भन्यो भने चाहिँ मुख्य सडक भएर चाहिँ बाहिर निस्कनु भनेर भनेको। औदान होदौ भनेको चाहिँ जेब्रा क्रस, जेब्रा क्रसलाई चाहिँ औदान होदौ भनेर भनिन्छ। चुकी आतारी भनेको अन्त्य, सडकको अन्तिम भागलाई चाहिँ चुकी आतारी भनेर भनिन्छ। सेनरो भनेको रेलवे लाइन। मुकौगावा भनेको पारिपट्टि, पारिपट्टि भन्दा चाहिँ मुकौगावा भनेर भनिन्छ। फुमिकिरी भनेको रेलमार्ग क्रसिङ भनेको। मिचिगा वाखारेरु भनेको चाहिँ रोडलाई चाहिँ डिभाइड गर्नु भनेको। गेइजिउचु भनेको चाहिँ कला। मिचिजिउन भनेको चाहिँ बाटो भनेको। चुकौनिन भनेको चाहिँ यात्री। तोरी भनेको बाटो। खावाजोई भनेको नदीको छेउमा भनेको। नागारेरु भनेको बग्नु। साकी भनेको अगाडि। जस्तै ह्याकुमेतोरु साकी भन्यो भने चाहिँ 100 मिटर अगाडि भनेर भनेको। हौ भनेको दिशा हो। मिगिनो हौ भनेको दायाँतिरको दिशा भनेर भन्दाखेरि मिगिनो हौ भनेर भनिन्छ। नान होकु भनेको उत्तर र दक्षिण। ग्याकु भनेको अपोजिट। मिनामी हान्क्यु भनेको दक्षिणी गोलार्ध। किता हान्क्यु भनेको चाहिँ उत्तरी गोलार्ध। जियोसिकी भनेको प्रचलित व्यवहार। साबेचु भनेको भेदभाव। बेहोदौना भनेको बराबर। इची भनेको स्थिति, पोजिसन अथवा लोकेसन भन्दा पनि इची भनेर भनिन्छ। निनगेन भनेको चाहिँ व्यक्ति अथवा मानव भन्दाखेरि निनगेन पनि भनिन्छ। खानसाचु सुरु भनेको चाहिँ अवलोकन गर्नु भनेको। मेन भनेको सतह। च्युऔ भनेको केन्द्र। सिजेन्नी भनेको स्वाभाविक रूपमा भनेको, नेचुरल्ली भन्दाखेरि सिजेन्नी भनेर भनिन्छ। दोर्यौकुसुरु भनेको चाहिँ प्रयास गर्नु, प्रयास गर्नुलाई चाहिँ दोर्यौकुसुरु भनेर भनिन्छ। सोक्कोदे भनेको चाहिँ सो, त्यसैले भन्दाखेरि सोक्कोदे भनेर भनिन्छ। फुचु भनेको सामान्य। इसिकी भनेको चेतना। मुइसिकिनी भनेको बेहोस अवस्था भनेको हो। आरावारे भनेको उपस्थिति। जेओगे भनेको माथि र तल भनेको। सायु भनेको बायाँ र दायाँ। सुकुनाकुतेमो भनेको चाहिँ कम्तीमा, एटलिस्ट भन्दाखेरि सुकुनाकुतेमो भनेर भनिन्छ। मोन्कु भनेको गुनासो। वाजातो भनेको जानाजानी भनेको। केइदो भनेको देशान्तर। इदो भनेको अक्षांश। सियौसुरु भनेको युज गर्नु, प्रयोग गर्नु भनेको। तौजाई भनेको चाहिँ पूर्व र पश्चिम भनेर भनेको। आजको भिडियोमा हामीहरूले लेसन 5 को चाहिँ भोकाबुलरी सिक्यौँ। अब यसपछि हामीहरूले लेसन 6 को भिडियो लिएर छिट्टै आउनेछौँ। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।